जय मसीह, नमस्कार दर्शकहरू। आज हामीसँग हुन्छ पाहुनाको रूपमा रेभरेन्ड पास्टर हरि खाती। उहाँ चाहिँ ग्रेस चर्च चितवनको पास्टर हुनुहुन्छ, निरन्तर रूपमा सेवा गरिरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी बातचित गर्नेछौँ। विशेष गरेर उहाँले चाहिँ मण्डलीको 30औँ वार्षिक उत्सव सम्पन्न गर्नुभएको छ भर्खरै। यस विषयमा पनि साथसाथै समसामयिक विषयमा पनि हामी सानो छलफल गर्नेछौँ। अन्तिम समय हेरेर साथ दिनुहोला। हजुर, जय मसीह।
जय मसीह हजुर, जय मसीह, नमस्कार।
भर्खरै तपाईँहरूले 30औँ वार्षिक उत्सव मनाउनु भयो चर्चको, यसबारेमा छोटकरीमा बताउनु न।
हुन्छ, धन्यवाद यो वचन टिभीलाई र भाइ विश्वासलाई र मलाई यो मौका दिनुभयो। हाम्रो भरतपुर ग्रेस चर्च अहिले हालसालै हामीले 30औँ वार्षिक उत्सव हामीले चाहिँ मनाएका छौँ र यसलाई हामीले मोती महोत्सव पनि हामी भनेर भन्दछौँ। र विशेष गरेर यो ग्रेस चर्च 2048 साल माघ 2 गते भरतपुरमा म र मेरो श्रीमती उमा र मेरा दुईटा छोरी र मेरो एउटा भदै रूपन अधिकारी र अर्को एउटा बहिनी लक्ष्मी श्रेष्ठ र भाइ प्रतीक सुनार र भाइ पारङ लम्सालद्वारा हामीले एउटा सानो कोठाबाट यो सेवकाई सुरु गरेका हौँ। र यो सेवकाईको सुरुका दिनदेखि लिएर र आज हामी 30औँ वर्षसम्म आइपुग्दाखेरि धेरै आरोह अवरोहका साथ हामीलाई परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ र प्रत्येक घडीमा प्रत्येक समयमा परमेश्वरले साथ दिनुभएको छ र परमेश्वरको अनुग्रहको कारणले आज हामी 30औँ वर्ष पार गर्न चाहिँ सफल भएका छौँ।
सुरुवातका दिनहरू सम्झनुहुन्छ, कसरी यो सुरुवात भयो? अघि त छोटकरीमा भनिसक्नु भएको छ, कसरी दर्शन पाउनुभयो, त्यहाँ चाहिँ कुन ठाउँमा सुरुवात भयो, अलिक विस्तृत रूपमा सुनौँ न।
हुन्छ, धन्यवाद। विशेष गरेर म काठमाडौँमा क्यालभरी चर्चमा सहायक पास्टरको रूपमा काम गर्दै थिएँ। त्यो 2048 सालभन्दा अगाडि मलाई चाहिँ 46 सालमा नै परमप्रभुले चाहिँ यो चर्चमा सेवाकाई गर्दा गर्दा नै र मण्डली स्थापना गर्ने, नयाँ ठाउँमा जाने, नयाँ मान्छेहरूसँग सम्पर्क गर्ने, नयाँ मान्छेहरूलाई परमेश्वरको राज्यमा ल्याउनको निम्ति परमेश्वरले मलाई दर्शन दिनुभयो। र त्यो अवस्थामा मैले केही समय म र मेरो श्रीमती प्रार्थनामा रहिरह्यौँ र 46 सालमा पाएको दर्शन र मैले चाहिँ अनि फेरि 47 सालमा मण्डली परिवारलाई भने र मण्डली परिवारले हामीलाई बाहिर जान तत्कालै हामीलाई दिनु भएन, केही कुराहरू जान्न, केही कुराहरू बुझ्न अझ आवश्यक छ, समय र परिस्थिति त्यति ठिक छैन, त्यसकारण नयाँ ठाउँमा जान विशेष प्रार्थना गर्नुपर्छ भनेर भन्नुभयो। र हामीले पनि प्रार्थनामा रहिरह्यौँ र मण्डली परिवारले पनि प्रार्थना गरिरहे र फलस्वरूप हामीलाई चाहिँ परमेश्वरले 2048 सालमा ढोका खोलिदिनु भयो र चितवनमा यहाँ काठमाडौँबाट मैले दुईटा छोरी र मेरो श्रीमती र एउटा भतिजी लिएर म चितवनमा गएँ। चितवनको भरतपुरमा उकालोमा के अरे वडा नम्बर 10 मा एउटा सानो कोठामा हामी 4-5 जनाको समूहद्वारा हामीले मण्डली सुरु गर्न सफल भयौँ। तर मण्डलीको सुरुवातका दिनहरू सम्झँदा धेरै घटनाक्रमहरू छन्, जुन घटनाक्रमहरू यहाँ बयान गरेर साध्य पनि छैन। धेरै दुःख पीडा र धेरै समस्या, धेरै सतावट खेदो पनि आयो। तर परमेश्वरले जहाँ काम गर्नुहुन्छ त्यहाँ दुःख कष्ट समस्या र परीक्षा सतावट आउने नै रहेछ। र हामीले प्रार्थनाका साथ रहँदाखेरि हामीले प्रभु येशू ख्रीष्टको जीवनलाई हेऱ्यौँ। प्रभु पनि सेवकाईमा रहँदाखेरि उहाँको जीवनमा धेरै आरोह अवरोह आएको, सदुकी र फरिसीहरूले पनि उहाँलाई धेरै दुःख कष्टहरू दिएको कुराहरू हामीले सम्झँदै र प्रार्थनामा अगाडि बढ्दै र सुसमाचारको काममा अगाडि बढ्दै हामी हिँड्न थाल्यौँ। र परमेश्वरले हामीलाई बिस्तारै बिस्तारै र नयाँ आत्मा जित्ने एउटा योजना दिनुभयो र हामी प्रचार प्रसारमा श्रीमान श्रीमतीहरू मिलेर हामी विभिन्न ठाउँमा कहिले पैदल यात्रीको रूपमा, कहिले के गरेर अनि हामी सुसमाचार प्रचार गर्न थाल्यौँ। र फलस्वरूप र त्यहाँ गएको 2 वर्षपछि हामीले एउटा साइकल किन्न चाहिँ सफल भयौँ। अनि त्यति बेला चितवनको प्रायः जसो ठाउँमा कहीँ पनि पिच थिएन, ग्राभेलहरू थिए, यत्र यत्र ढुङ्गाहरू हुन्थे त्यो ठाउँमा। र घरमा दुईवटा साना नानीहरूलाई छाडेर हामी श्रीमान श्रीमती साइकलमा गाउँहरू हुँदो घुम्दै जाँदै प्रचार गर्दै हिँड्यो। कति ठाउँमा दुःख कष्टहरू पनि पाइयो, कति ठाउँमा मानिसहरूले हामीलाई हातपात पनि गर्न खोजे, तर हामी त्यत्तिकै हरेस खाएनौँ र परमेश्वरले हामीलाई निरन्तर अगाडि बढाइ नै रहनुभयो। र हामीले यसरी परमेश्वरको काम गर्दै जाँदा धेरै दाजुभाइ दिदीबहिनीहरू प्रभुमा आउनुभयो। कतिजनाहरू रोगी बिरामीहरू हुनुहुन्थ्यो, मण्डलीमा आएको कारणले उहाँहरू चङ्गाई पनि पाउनुभयो। र कतिजना यस्ता मान्छेहरू पनि थिए, बिरामीलाई प्रार्थना गर्दा यदि यो मानिस तेरो प्रार्थनामा ठिक भएन भने तेरो खैरियत रहेन हुने छैन भनेर हामीलाई दबाब पनि दिए र तँ यस ठाउँमा रहन पनि सक्ने छैन भनेर दबाब पनि दिए। र हामीले प्रार्थना गरेको बिरामीलाई प्रार्थना गर्दाखेरि मान्छेले खिसिटिउरी गर्ने र विश्वास नगर्ने गर्थे। तर परमप्रभु परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभयो र हाम्रो प्रार्थनामा परमेश्वरले उत्तर दिनुभयो। धेरै रोगी बिरामी भएका मान्छेहरू, दुष्ट आत्मा लागेका मान्छेहरू, भूत आत्मा लागेका मान्छेहरू र विभिन्न किसिमको रोगले ग्रस्त भएका मान्छेहरू चङ्गाई हुँदै गए। अनि त्यो देखेर हामीलाई सताउने र हामीलाई दुःख दिने र हामीलाई चाहिँ बाउठीको कुरा गर्ने मानिसहरू पनि चकित हुन थाले र आखिरीमा तिनै मानिसहरू पनि प्रभुमा आउन थाले। र यसरी प्रभुको काम बिस्तारै बिस्तारै बढ्दै गयो र हामीले 12 वर्षसम्म भरतपुरको उकालामा हामीले सङ्गति सुरु गऱ्यौँ। अनि मण्डली परिवार वृद्धि हुँदै गयो र हामीले परमेश्वरसँग प्रार्थना गऱ्यौँ, प्रभु हामीलाई यो कोठा होइन र तपाईँले एउटा तपाईँको आराधना गर्नको निम्ति हामीलाई ठाउँ दिनुहोस्, जग्गा दिनुहोस्, हामी तपाईँको सेवा गर्न चाहन्छौँ भनेर हामी प्रार्थना गर्न थाल्यौँ। अनि हाम्रो प्रार्थनामा हामी मण्डली परिवारहरू मिलेर अनि हामी मण्डलीका भाइ बहिनीहरू विश्वासीहरू मिलेर केही सहयोगी मन, सहयोगी हातहरू र हामीले पाउन सक्यौँ र एउटा सेवा गर्ने ठाउँ हामीले लिन सफल भयौँ। र अहिले हामी भरतपुर 11मा जहाँ भोजाड भनिन्छ, अहिले हाम्रो आफ्नै मण्डली छ र अहिले हाम्रो मण्डली करिब 300 जनाको मण्डली छ, जवान जवानी बालबच्चा गरेर। र यसरी हामीले सेवाकाई सुरु गर्दै गयौँ र यसको साथसाथै मैले नानी बाबुहरूको पनि सेवाकाई गर्ने मौका पाएँ। मैले टुरा टुरी अनाथ बालबच्चाहरूलाई पनि 22 वर्षसम्म सेवाकाई गरेँ र जो नानीहरू आज कोही पास्टरहरू हुनुहुन्छ, कोही टिचर हुनुहुन्छ, कोही नर्स हुनुहुन्छ, अझै धेरैजसो अहिले बाहिर देशमा गएर अध्ययन पनि गरिरहनु भएको छ। 16 जना नानीहरू अहिले अस्ट्रेलियामा अध्ययन गर्दैछन्, कतिजनाहरू पढ्दैछन्, कतिजनाहरू साउदी, कतारमा, दुबईमा सेवाकाई पनि गर्दैछन्, काम पनि गर्दैछन्। यसरी मण्डली चाहिँ अगाडि बढिरहेको छ र यसमा म मेरो परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। म जान्ने, म बाठो भएर होइन, प्रभुले मेरो जीवनमा, मेरो परिवारको जीवनमा काम गर्नुभयो र यसरी मण्डली अगाडि बढ्यो। अहिले हामीले हालसालै 30औँ वार्षिक उत्सव अथवा मोती महोत्सव, र 30औँ वर्षलाई मोती पनि भनिन्छ, किनभने मोती चाहिँ समुद्रको गहिराइमा पाइन्छ। त्यसैले मैले हेर्दै जाँदै यसलाई चाहिँ 30औँ वार्षिक उत्सव मात्र नभई यसलाई मोती महोत्सव पनि भनेर हामीले चाहिँ मनाउन चाहिँ सफल भयौँ। यसमा धेरै हाम्रो देश नेपालका वरिष्ठ पास्टरहरूलाई पनि मैले बोलाउन सफल भएँ। उहाँहरूले आएर मलाई हौसला र उत्साह पनि दिनुभयो र धेरै स्थानीय के अरे सरकारका मानिसहरू पनि आउनुभयो र हामीलाई चाहिँ बधाई पनि दिनुभयो। र पहिलेका दुःखका दिन र परीक्षा र सतारका दिन सम्झिँदा र त्यो दिन म एकदम हर्षले गदगद भएँ र परमेश्वरमा धैर्यवान रहेको कारणले आज प्रभुले मलाई 30 वर्ष डोर्याउनु भयो र आशिषित तुल्याउनु भयो भन्ने कुरा म आफूलाई धेरै के अरे गौरवशाली र परमेश्वरको एउटा भाग्यमानी छोराको रूपमा मैले लिएको छु।
तपाईँले सुरुमै श्रीमान श्रीमती र केही व्यक्तिहरू मिलेर सङ्गति गर्नुभयो। अहिले तपाईँसँग कैयौँ व्यक्तिहरू जोडिएका छन्, सयौँ व्यक्तिहरू जोडिएका छन्। तपाईँबाट गएका पनि धेरै व्यक्तिहरूले चाहिँ ठुल्ठुला काम पनि गरिसकेका छन्। यो श्रीमान र श्रीमतीको बिचमा सेवकाई सुरुवातदेखि नै गर्दाखेरि कस्ता कस्ता कुराहरू आउने र कसरी चाहिँ अगाडि बढ्नुपर्ने रहेछ?
र विशेष गरेर एउटा सेवाकाईमा सफल हुनको निम्ति श्रीमतीको ठुलो हात हुँदछ।
र मेरो श्रीमतीले मलाई प्रत्येक दुःख सुख घटी कमीमा मलाई साथ दिनुभयो, प्रार्थनामा रहनुभयो। यदि मेरो श्रीमती प्रार्थनाको योद्धा नभइदिएको भए आज मैले 30औँ वर्षको वार्षिक उत्सव परमेश्वरलाई महिमा दिन सक्ने थिइनँ। र विशेष गरेर मेरो श्रीमतीलाई यो कुराहरू जान्छ। मेरो श्रीमती मलाई साथ दिने, मेरो दुःखमा, मेरो कष्टमा, मेरो पिरमा, मेरो बाधामा उहाँ चाहिँ सहभागी भएर मलाई चाहिँ धेरै हौसला उत्साह दिएर प्रार्थनाको एउटा बलियो खम्बा र योद्धा बनेर मलाई सहायता पुर्याउनु भयो। त्यसको फलस्वरूप र हामीले सेवकाई गर्नमा चाहिँ अगाडि बढ्ने मौका पायौँ। र हाम्रो मण्डली चाहिँ भरतपुरमा मात्रै हाम्रो यो मण्डलीबाट उत्पादन भएका 16-17वटा त भरतपुर एरियामै हाम्रो मण्डलीबाट प्रभु पाएका, विवाहबारी गरेका, बप्तिस्मा दिएका भाइ बहिनीहरूले अहिले सेवकाई गर्नुभएको छ। र उहाँको सेवकाई पनि एकदमै राम्रो फल्दो फुल्दो र वृद्धि हुँदै गएको छ। र त्यति मात्र नभई अहिले हाम्रो मण्डली नेपालका विभिन्न ठाउँहरूमा हामीले चाहिँ सेवकाई गरिरहेका छौँ र परमेश्वरले सेवकाईको क्षेत्रमा धेरै आशिष दिइरहनु भएको छ। र विशेष गरी यो हुनमा र म र मेरो श्रीमती मात्रै म भन्दिनँ, र हामीलाई प्रार्थना गर्ने मनहरूप्रति म धेरै धन्यवादी छु र हामीलाई सहायता गर्ने सहयोगी हातहरूप्रति म धेरै धन्यवादी छु। उहाँहरूको हौसला र उत्साह हाम्रो सुख दुःखमा के अरे पुगेको कारणले हामीले यसरी सेवकाई गर्न सफल भएका छौँ।
एउटा मण्डली सुरुवातबाट चाहिँ एउटा 30 वर्षसम्म गर्दा लामो यात्रा हो, होइन?
लामो यात्रा हो,
एउटा जीवनै अर्पण गर्नुपर्ने हुन्छ, सबै कुरा बिर्सनुपर्ने हुन्छ र त्यसमै लागि निरन्तर रूपमा लागि पर्नुपर्ने हुन्छ। अब धेरै मानिसहरू चाहिँ यो 30औँ वर्ष देखेका पनि छैनन्, यो चाहिँ मनाउन पनि पाएका छैनन्, कतिले कतिले चाहिँ पाइरहेका छन्। यो क्रममा चाहिँ यो यात्रासम्म आउनलाई चाहिँ के के गर्नु पर्ला वा अरू मानिसहरूलाई वा पास्टर अगुवा लिडरहरूलाई के सल्लाह दिन चाहनुहुन्छ तपाईँको यो अनुभवद्वारा?
र विशेष गरेर यो मेरो सेवकाईको दौडानले मलाई के सिकाएको छ भन्ने, पहिलो नम्बर त हामी सहनशील र धैर्य धारण गर्नुपर्ने रहेछ। अनि हामीले परमेश्वरले दिनुभएको शिक्षा र आज्ञालाई शिरोपर गर्नुपर्ने रहेछ र प्रार्थनामय जीवन हामीले चाहिँ जिउनु पर्ने रहेछ। जब हामीले आफूले आफूलाई परमेश्वरको चरणमा राखेर र परमेश्वरले दिनुभएको शिक्षालाई हामीले अँगालेर हामी अगाडि बढ्छौँ भने र हाम्रो कामहरूमा परमेश्वरको अनुग्रह र आशिष र साथ हुँदो रहेछ भन्ने कुरा मैले भोगेको छु र मैले जानेको छु। र म यो पनि भन्न चाहन्छु कि हामीले सेवकाईको दौडानमा आउने धेरै आरोह अवरोह, सतावट, खेदो, साँच्ची नै भन्दाखेरि म भरतपुरमा रहँदाखेरि मैले धेरै ठुलो के अरे दुःख अथवा सतावट खेदो पनि मैले पाएँ। धेरै मानिसहरूले त यहाँ क्रिस्चियन धर्म प्रचार गर्न पाउँदैनस् भनेर हामीलाई रात दिन साँझ बिहान धम्काउने, डर देखाउने हरेक कुराहरू गर्नुभयो। अनि कतिपय विश्वासी दाजुभाइहरूले पनि अब यिनीहरूको बुढाबुढीको कुनै खैरियत हुने छैन, अब यिनीहरू यस ठाउँबाट झोली तुमु बोकेर हिँड्नुपर्नेछ भन्न समेत उहाँले भ्याउनु भयो। तर हामी प्रार्थनामा निरन्तर लागिरह्यौँ। प्रभु, यदि तपाईँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ र हामीलाई मानिसहरूको भनाइ सहनलाई, मानिसहरूबाट सतावट र दुःख दिनलाई मात्रै हो कि तपाईँ हाम्रो जीवनबाट चाहिँ तपाईँले आफ्नो महिमा लिन चाहनुहुन्छ भनेर हामी चाहिँ परमेश्वरसँग बातचित गर्न लाग्यौँ। अनि परमेश्वरले जवाफ दिनुभयो, हेर त मेरो छानिएको दास, हेर याकूब, त हतोत्साही नहोस्, त नडरा, म तेरो साथमा छु। तँलाई खेदो गर्नेहरूलाई तैँले खोजेर पनि तैँले पाउने छैनस्, अनि तैँले चाहिँ खोजेर पाउने छैनस् र तँलाई म बलियो बनाउने छु, तुल्याउने छु र तँ मेरै होस्, तँ मेरो दास होस् भनेर प्रभुले मलाई एउटा हौसला र उत्साह दिनुभयो। त्यसकारण हामी परमेश्वरको काममा हरेक किसिमको दुःख, कष्ट, पीर, बाधा र समस्या र परीक्षा आउँदाखेरि पनि हामीले त्यो परीक्षालाई चाहिँ सामना गर्न परमेश्वरसँग सहायता माग्यौँ र प्रार्थना गऱ्यौँ। त्यसको फलस्वरूप आज हामी 30 वर्षको यो लामो यात्रा पुरा गर्न सफल भएका छौँ। यो हाम्रो आफ्नै बल बर्कत होइन, यो हाम्रो आफ्नै बुद्धि विचार होइन, यसमा परमेश्वरको ठुलो सहायता छ, यसमा परमेश्वरको ठुलो हात छ। त्यसै कारणले हामीले 30 वर्षको उत्सव मनायौँ। यही 30 वर्षको उत्सव मनाउन नै धेरै मानिसहरूले हाँसे। सबै मानिसहरूले 25 वर्षको उत्सव मनाउँछन्, 50 वर्षको उत्सव मनाउँछन्, यो 30 वर्षको उत्सव चाहिँ कस्तो किसिमको उत्सव हो भनेर पनि भने। अनि मैले यसलाई मेरो आफ्नो तर्फबाट मैले येशू ख्रीष्टको जीवन कहानीको अध्ययन र येशूको शिक्षा र येशूको सेवकाईलाई हेर्दाखेरि येशू प्रभु पनि यस संसारमा आउनुभयो, एउटा सिकर्मीको परिवारमा जन्म लिएर हिँड्नुभयो। तर उहाँले 12 वर्षको उमेरमा मन्दिरमा गएर के अरे पुजारीहरूसँग वार्तालाप गरेको, डिस्कस गरेको पनि त्यहाँ हुनुहुन्थ्यो। तर उहाँ वास्तवमा 30 वर्ष पुरा भएपछि मात्रै उहाँले सेवाकाई सुरु गर्नुभयो। अनि त्यसपछि मैले चाहिँ के विचार गरेँ भने प्रभु येशू ख्रीष्टले यो 30 वर्षमा उहाँले परमेश्वरको राज्यको सुसमाचार काम सुरु गर्नुभयो, हामीले पनि अब यो यसै 30 वर्षलाई र उहाँको सेवकाई सुरु गरेको उमेरको रूपलाई हामीले मानेर हामी 30 वर्षलाई एउटा हर्ष र उल्लासको साथ प्रार्थनामय जीवनमा बडो सफल, भव्य र सफल प्रकारले हामी चाहिँ यो 30 वर्षको वार्षिक उत्सव अथवा मोती महोत्सव भनेर हामीले चाहिँ मनाउन चाहिँ सफल भएका छौँ।
तपाईँलाई अघि भन्नुभयो खेदो गर्ने, सतावट गर्ने, दुःख दिने, कष्ट दिने व्यक्तिले दिए, ती व्यक्तिहरूलाई जब तपाईँले बिस्तारै सफलता पाउँदै गर्नुभयो, प्रभुमा अगाडि बढ्दै जानुभयो, स्थापित हुँदै जानुभयो, अनि त्यसपछि ती व्यक्तिहरूले चाहिँ के भने तपाईँलाई पछि भेटघाट भयो होला नि त?
ती व्यक्तिहरू कतिपय भेटघाट पनि हुनुहुन्छ। अहिले ती व्यक्तिहरू मेरो एकदम ठुलो मित्रको रूपमा पनि हुनुहुन्छ र उहाँहरू कतिजना अब विश्वासीपनमा पनि आइसक्नुभयो, कतिजना विश्वासी नभए पनि मेरो गाउँ टोल छिमेकमा उहाँ हुनुहुन्छ र उहाँहरूले पछि बुझ्दै जानुभयो यो मान्छे समाजलाई चाहिने मान्छे रहेछ, यो सामाजिक प्राणी रहेछ, यसले समाजमा राम्रो काम गरिरहेको छ र भन्ने कुराहरू उहाँको मन मस्तिष्कमा पर्न गयो र आज उहाँहरू पनि मसँग मिलेर सामाजिक क्षेत्रमा र विभिन्न राजनीतिक क्षेत्रमा सँगसँगै हिँड्ने उहाँले चाहिँ गर्नुभएको छ भन्ने विश्वासमा आउनेहरू चाहिँ मलाई प्रार्थना गर्दै हुनुहुन्छ र विश्वासमा नआउनेहरू पनि र अहिले चाहिँ मेरो जीवनमा परमेश्वरले गर्नुभएको यो 30 वर्षे यात्रामा भएका काम कार्य र सामाजिक कार्यले उहाँहरू पनि चकित हुनुहुन्छ र अहिले उहाँहरू पहिलेको कुराहरूलाई चाहिँ उहाँले चाहिँ सम्झनुहुन्न। हामीले तपाईँलाई पहिला यस्तो ठान्थ्यौँ, तपाईँ यस्तो हुनुभयो र तपाईँ एउटा चाहिँ समाजमा रहेर समाजको एउटा भलो चाहने व्यक्ति हुनुहुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ। र कति विश्वासमा आइरहेकाले चाहिँ अब तपाईँ नेपालमा एउटा परमेश्वरले छान्नुभएको दास हो, एउटा 30 वर्षको यात्रामा रहँदाखेरि तपाईँले पुरा परमेश्वरमा भर पर्नुभयो, कुनै संसारको डर, धम्की, परीक्षा, सतावमा तपाईँ चाहिँ के अरे डराउनु भएन र तपाईँ परमेश्वरले तपाईँको जीवनमा साथ दिनुभयो र यसरी सफलता पाउनुभएको निम्ति हामी पनि धन्यवादी छौँ। पहिला के भयो, कस्तो भयो भन्ने कुरा अब हामी छाडौँ र अहिले मिलेर जुलेर हामी परमेश्वरकै अगाडि बढ्नुपर्छ भन्ने उहाँ साथीहरूको पनि भनाइ छ।
तपाईँको जीवनमा एउटा पाठ चाहिँ यो उत्सव चाहिँ विशेष गरेर किन मनाउनु पर्ने रहेछ वा उत्सव चाहिँ यो मनाइरहँदाखेरि कस्तो प्रभाव हुने रहेछ, यसले चाहिँ मण्डलीलाई के फाइदा हुन्छ, समुदायलाई के फाइदा हुन्छ, समग्र देशलाई वा आफ्नो आत्मिक जीवनलाई के फाइदा हुँदो रहेछ?
र उत्सव भन्ने कुरा एउटा आशिषमय समय हो, एउटा पवित्रताको समय हो र परमेश्वरले दिनुभएको एउटा उत्साह र उमङ्गको समय हो। त्यसैले यो उत्साह हामी जुनसुकै सङ्घ संस्था अथवा धार्मिक अथवा पारिवारिक कुनै पनि कुराहरूमा हामीले मनाइरहेको देख्छौँ। यसले मानिसलाई एउटा ऊर्जा मिल्दो रहेछ, एउटा ऊर्जा मिल्दो रहेछ। एउटा लामो यात्रामा रहँदा बस्दा आएका सबै कुराहरूलाई, सबै दुःख वेदनाहरूलाई बिर्सेर एउटा खुसीको क्षणमा आइपुग्दा र एउटा खुसी बाँड्न पाउँदा र एउटा आफ्नो जीवनमा घटेका घटनाक्रमहरूलाई सम्झेर र यो समयसम्म आउन पाउँदा यो सबै विश्वासीजनहरूलाई पनि एउटा आशिषको कुरा हो र हामी आफूलाई त झन् एकदमै गौरवमय कुरा हो, किनभने प्रभुले हामीलाई दिनुभएको यो समय र यो उत्सवले हाम्रो समाजलाई र हाम्रा मण्डली परिवारलाई र हाम्रा अन्य क्षेत्रलाई पनि एउटा चाहिँ उत्साह र एउटा ऊर्जा मिल्न जान्छ भन्ने हिसाबले हामीले 30 वर्षको दौडानमा मनाएको यो मोती महोत्सव अथवा 30औं वार्षिक उत्सवले सबै आशिषित भएको कुराहरू हामी पाएका छौँ र हामीलाई पनि उहाँहरूले आशिषित भएको कुराहरू देख्नुभएको कुरा मैले महसुस गरेको छु।
चितवन जिल्ला भनेको एउटा चाहिँ सेन्टर जिल्ला हो, होइन, एउटा ठाउँ हो। यो एकदम महत्त्वपूर्ण ठाउँ छ नेपाल देशको लागि नै, विशेष गरेर राजधानीबाट एकदम नजिक पर्यटकीय ठाउँ पनि हो। यहाँ धेरै चर्चहरू छन् त्यहाँ। अब कैयौँ चर्चहरूले अब यस्ता कुरा पनि मनाएका छन्, कतिले मनाएका पनि छैनन्। उहाँहरूलाई स्थानीय रूपमा चाहिँ मण्डलीलाई के फाइदा भयो, अरू पास्टरहरूलाई, अरू मण्डलीहरूलाई?
विशेष गरेर चितवन जिल्ला साँच्चै नै एउटा नेपालको केन्द्रबिन्दुमा रहेको जिल्ला हो र यो जिल्ला 77 जिल्ला मध्येमा अति नै राजनैतिक, धार्मिक र सामाजिक प्रत्येक क्षेत्रबाट, पर्यटन सबै क्षेत्रबाट अति नै विकसित जिल्ला पनि हो। र यो अहिले हामीले गर्दै आएको र यो हाम्रो कार्यक्रमले के देखाउँछ भने हाम्रा विश्वासी मण्डलीहरूलाई, पास्टरजीहरूलाई भन्दाखेरि यो कार्यक्रमले र यसरी हाम्रो सेवाकाईको दौरानमा गरिआएका, गर्दै गएका कामहरूले अब के अरे समाजमा, मण्डलीमा यसरी एउटा हौसला र उत्साह उहाँहरूलाई मिलेको कुराहरू उहाँले बताउनु भयो। र यसरी हामी चाहिँ काम गर्दाखेरिका कुराहरूलाई र समय समयमा हामीले यसरी एउटा उत्सव, एउटा कार्यक्रम राखेर एउटा आफ्ना इष्टमित्रहरूलाई र आफ्ना दाजुभाइहरूलाई, एउटा सामाजिक व्यक्तिहरूलाई र स्थानीय सरकारका मान्छेहरूलाई राखेर यसरी काम गर्दाखेरि एउटा हौसला र उत्साह उहाँलाई मिलेको छ। र उहाँहरूलाई पनि के भएको छ भने यसरी हामीले चाहिँ कार्यक्रम गर्नु पर्दो रहेछ र यसरी कार्यक्रम गर्दाखेरि मण्डली परिवारलाई र प्रभुको पनि महिमा हुँदो रहेछ भन्ने कुरा उहाँले चाहिँ महसुस गर्नुभएको छ। र मैले यो समयमा धेरै एउटा शुभकामनाहरू, धेरै शुभकामनाहरू पनि धेरै ठाउँबाट साथीभाइहरूबाट पनि मैले प्राप्त गरेको छु यो कार्यक्रममा।
त्यो बेलामा बन्द पनि थियो, म आफै पनि स्वयं त्यो प्रोग्राममा सहभागिता भएको थिएँ। बन्दको बेला पनि धेरै मानिसहरू आएका थिए अनि पास्टर हनोकले त अचम्म मान्दै भन्नुभएको थियो कि ओहो, यस्तो बेलामा धेरै मान्छे चाहिँ आएको चाहिँ यो चाहिँ एउटा ठुलो सफलता हो भन्ने कुरो चाहिँ उहाँले प्रशंसा गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा बन्दको अवस्था पनि यत्रो मान्छे चाहिँ आउनुमा, अब यसरी प्रोग्राम सफल हुनुमा, अनि त्यसपछि अब तपाईँ दुवैजना श्रीमान श्रीमती नै त्यो बेलामा चाहिँ मानिसहरूले तपाईँहरूलाई स्वागत गरे, खादा ओढाइदिए, सम्मान गरे, तपाईँहरू भावुक पनि हुनुहुन्थ्यो त्यो बेलामा। त्यो परिस्थितिलाई अहिले पनि सम्झिनुहुन्छ?
त्यो परिस्थितिलाई सम्झिँदा धेरै हामी त्यो बेलामा एकदम भावुक पनि भयौँ र हामी एकदमै त्यो किसिमको माया जो हाम्रा इष्टमित्रहरूले, दाजुभाइहरूले, दिदीबहिनीले, मण्डली परिवारले हामीलाई सम्मान दिनुभयो, एउटा उत्साह दिनुभयो, त्यसले हामीलाई एउटा खुसीको सीमा रहेन र हामी चाहिँ एउटा हाम्रो आँखाबाट खुसीको आँसु पनि झऱ्यो। किनभने यो बन्दको समयमा सबै मानिसहरूले, कतिपय मण्डलीहरूले भन्नुभएको थियो, यो ग्रेस चर्चले बन्दको बेलामा चाहिँ कार्यक्रम राखेको छ, अब यो कार्यक्रम कसरी हुने हो, मान्छेहरू उपस्थित हुन्छन् कि हुँदैनन्, उहाँले निम्त्याएका व्यक्तिहरू आउँछन् कि आउँदैनन् भन्ने कुराहरू धेरैले अड्कलबाजी गर्नुभएको थियो। सायद त्यो परमेश्वरको इच्छा थियो होला र परमेश्वरले यो कार्यक्रम, किनभने यो व्यक्तिको कार्यक्रम भएको भए, कुनै व्यक्तिको योजनामा भएको भए यो कार्यक्रममा मान्छे नआउन सक्थे। यो त परमेश्वरको काम हो, किनभने परमेश्वरले आफ्नो महिमाको निम्ति आफै जुटाउनुहुन्छ, किनभने उहाँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ र कुनै पनि समयमा उहाँमा विश्वास राख्नेहरू, उहाँमा आशा राख्नेहरूलाई प्रभुले भन्नुभएको छ, म तिमीलाई लाजमा पार्ने छैन, म तिमीलाई दकसमा पार्ने छैन, म तिमीलाई दुःखमा पार्ने छैन, शर्ममा पार्ने छैन। र जब तिमीहरू म पछि लाग्छौ भने मेरो उपस्थिति तिमीहरूसँग हुनेछ र तिमीहरूले गर्न लागेको ठाउँमा मेरो उपस्थिति हुनेछ, त्यहाँ आशिष पाउनेछौ भनेर प्रभुले भन्नुभएको छ। अनि यस्तो बन्दको समयमा पनि धेरै ठाउँबाट र बोलाइएका साथीहरू र हाम्रा आदरणीय व्यक्तित्वहरू, गुरुबाहरू आउनुभयो र आज म उहाँहरूप्रति म धेरै हृदयदेखि धन्यवादी छु, किनभने मेरो निमन्त्रणालाई र मेरो मण्डली परिवारको निमन्त्रणालाई उहाँले स्वीकार गरेर आउनुभयो र यो हाम्रो लागि एउटा सुवर्ण मौका हो। र विशेष गरेर मेरो मण्डली परिवारका लिडरसिप टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले धेरै प्रार्थना गर्नुभयो, धेरै प्रार्थना गर्नुभयो, प्रभु र हामी यो मण्डलीबाट यो काम गर्दैछौँ, तपाईँले यो मण्डलीद्वारा आफ्नो महिमा लिनुहोस् भनेर धेरै प्रार्थना गर्नुभयो, उपवाससहित प्रार्थना गर्नुभयो। त्यसैको फलस्वरूप पनि यो कार्यक्रम भव्य र सभ्य तरिकाले सफल हुन पायो। यो प्रभुलाई नै धन्यवाद जान्छ।
यो हुँदै गर्दाखेरि मण्डली 30औं वर्षसम्म टिकिसक्यो। अरू मण्डली त्यहाँ पुरानो पुरानो मण्डली पनि, तपाईँको मण्डली पनि पुरानो मध्ये पर्दछ होइन, 30औं वर्षमा महत्त्वपूर्ण हो। अब के देख्नुहुन्छ नेपाली मण्डलीको लागि वा स्थानीय मण्डलीको लागि चुनौती के छ होइन, अवसर के छ?
अब विशेष गरेर यतिखेर यो पुरानो मण्डली भनौँ अथवा नयाँ मण्डली भनौँ अथवा सुरु गर्दै गरेका मण्डलीहरूलाई चुनौती के छ भने, र विशेष गरेर अब हामी परमेश्वरको कामको निम्ति फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। फुटको र गोलमालको हृदयलाई चाहिँ दूर राख्नुपर्छ। प्रार्थनामा हामी अगाडि बढ्नुपर्छ र जब हामी मिलेर जुलेर अगाडि बढ्छौँ भने अनि त्यहाँ प्रभुको अनुग्रह अवश्य नै रहन्छ। जब हामी प्रेरितको पुस्तक 2 अध्यायमा हेर्छौँ, क्रिस्चियनहरूको समयमा सँगै खान्थे, सँगै बस्थे, सँगै स्तुतिगान अनि भजन अनि प्रशंसा प्रभुलाई दिन्थे। त्यति बेलाका मानिसहरू, प्रभुका मानिसहरू जम्मा हुँदाखेरि अन्य संसारका मानिसहरू डराउँथे। जहाँ एकता हुन्छ त्यहाँ शक्ति उत्पन्न हुन्छ, त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। त्यसैले एकता हुनु, एउटै मन हुनु र एकतामा आउनु सबभन्दा राम्रो कुरा हो। त्यसैले फुटको मार्ग चाहिँ राम्रो छैन। त्यसैले हामी चाहिँ विभेदकारी पनि हुनुहुन्न र एकले अर्कालाई हामीले इज्जत दिनुपर्छ र मिलेर जुलेर यो देशमा प्रभुको राज्य फैलाउनु परेको छ। र हामी सबैलाई प्रभुको राज्य फैलेको हामी चाहन्छौँ। सबै यो देश नै ख्रीष्टले राज्य गरेको हामी चाहन्छौँ। सबै मण्डलीको प्रार्थना नै यही हो, विश्वासीको प्रार्थना नै यही हो भने यसमा चाहिँ हामीले गर्नुपर्ने चुनौती यही हो। अब आउने दिनहरूमा हाम्रा भावी पुस्ताहरूलाई हामीले दिने कुरा पनि यही हो। हाम्रा जवान छोराछोरीहरूलाई हामीले सिकाउनु पर्ने हुन्छ, परमेश्वरको वचन सिकाउनु पर्ने हुन्छ र मण्डलीमा रहनसहनको वातावरणमा मण्डली कसरी अगाडि बढाउनुपर्छ, लिडरसिप कसरी तयार गर्नुपर्छ र हाम्रो चाल चलन स्वभाव कस्तो हुनुपर्छ भन्ने कुरा एउटा आत्मिकी रूपमा हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा जागृति दिलाउनुपर्छ, एउटा तालिम दिनुपर्छ, एउटा ट्रेनिङ दिनुपर्छ र यसले मात्रै एउटा उत्साह आउँछ र मण्डलीलाई अगाडि बढ्न सक्छ भन्ने कुरा मैले महसुस गरेको छु।
लगभग हामी अन्तिममा छौँ। यो मण्डली बलियो बनाउनको निम्ति के के गर्नु पर्ला तपाईँको अनुभवले?
अब अहिले मण्डली बलियो बनाउनको निम्ति हामी अलिकति बाहिरी कुरामा पनि हेर्न सक्छौँ र हामीले सुनेका छौँ यो मण्डली 1950तिरको कुरा अरे 29 जनाबाट चाहिँ नेपालमा विश्वासी थिए भनिन्छ र अहिले आएर 25-30 लाखको जनसङ्ख्या छ। यो एकदमै अचम्मको कुरा हो। अब यसमा हामी चाहिँ नेपाल राष्ट्रमा नेपाल राज्यले हामीलाई विशेष गरेर विभेदकारी रूपमा हेरिरहेको छ र हाम्रा पास्टरहरू, हाम्रा अगुवाहरू, हाम्रा अग्रपन्थीका व्यक्तिहरू जब हाम्रो पर्वहरू, बडादिनहरू, इस्टरहरू, यी विभिन्न किसिमका महोत्सवहरू अथवा हामीले गर्न लागेका कार्यक्रमहरूमा हामीलाई राज्यका निकायहरूलाई हामीले बोलायौँ भने उहाँहरू आउनुहुन्छ र हामीले कुनै किसिमको विज्ञप्ति दियौँ भने उहाँहरू लिनुहुन्छ। तर आउनुहुन्छ बोलुन्जेल मात्रै हो र हामीले दिएका विज्ञप्ति हाम्रो अगाडि हात लिनुहुन्छ अनि त्यसपछि हामीले त्यहाँ कार्यालयमा छोडेर आएपछि त्यो उहाँहरूको अफिसियली फाइलमा रहँदैन के र उहाँहरूको रद्दी टोकरीमा फ्याँकिन्छ। र यसको लागि अब हाम्रा इसाई दाजुभाइ दिदीबहिनीहरूमा ठुलो पीडा छ, ठुलो दुःख छ र यो दुःख नहुनको निम्ति हाम्रा इसाई जगतका भाइ बहिनी, हाम्रा मानिसहरू अब आउने दिनहरूमा गाविसको वडा तहदेखि लिएर टोल तहदेखि लिएर जिल्ला र माथिल्लो निकायसम्ममा हाम्रा मान्छेहरू प्रशासन फाँटमा हुनुपर्छ, लेखापढी फाँटमा हुनुपर्छ, राज्यको उपल्लो तहमा हुनुपर्छ र यो विभेदकारी नीतिलाई हटाउनको निम्ति हाम्रै मान्छेको आवश्यकता छ भन्ने कुरा मैले देखेको छु। किनभने आफै नमरिकन स्वर्ग देखिँदैन। त्यसैले अब हाम्रा देशका इसाई दाजुभाइ दिदीबहिनीहरू राजनीतिक स्तरमा पनि अलि अगाडि र चनाखो भएर आउनुपर्ने कुरा मैले देखेको छु।
भनेपछि समग्र क्षेत्रमा, सर्वाङ्गीन क्षेत्रमा, आत्मिक क्षेत्र लगायत अरू बाहिरी क्षेत्रमा पनि हामी पुग्नुपर्ने चटारो देखिन्छ।
देखिन्छ।
यो देखि अहिले चाहिँ नेपाली मण्डलीहरूलाई यो शिक्षाको पनि खाँचो छ।
यो शिक्षाको अपरिहार्य छ, अपरिहार्य खाँचो छ। यो नभई हुँदै हुँदैन। सबै मण्डलीले प्रार्थना गर्छन्, यो देशमा प्रभुको राज्य आओस्, यो देशमा प्रभुका मानिसहरू वृद्धि हुन्, यो देशमा क्रिस्चियन राज्य आओस् भन्छन्। हामी सबैले प्रार्थना गर्दा अथवा पास्टरले प्रार्थना गर्दा, पास्टरले प्रचार गर्दा ख्रीष्टको राज्य आओस् भन्छ। ख्रीष्टको राज्य आएपछि त क्रिस्चियनहरूको निम्ति के अरे गर्ने शासन सत्ता अरू देशबाट त ल्याउने कुरो भएन, अन्य जातिहरूबाट त ल्याउनु भएन। त्यसैले हाम्रै मान्छेहरूबाट यो कुराहरू नेतृत्वमा आउनुपर्छ। एउटा देशको निम्ति फिक्री गर्नुपर्छ, देश र जनताको निम्ति फिक्री गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रा मानिसहरूमा एउटा मानसिकता जाग्नु चाहिँ अपरिहार्य छ र यो हुनुपर्छ र भएर पनि छाड्नेछ भन्ने कुरा म विश्वास गर्दछु।
यो पछिल्लो समयमा राजनीतिक चहल पहल क्रिस्चियन समुदायभित्र पनि देखिएको छ, तर नेपाली मण्डलीले वा नेतृत्व गर्ने सङ्घ संस्था वा स्थानीय मण्डलीले एउटा दृष्टिकोण दिन सकिरहेको छैन। राजनीतिमा कसरी जाने, किन जाने, कस्ता मानिसहरू जाने, कुन उद्देश्यको निम्ति जाने भन्ने कुरो राजनीति त गर्नुपर्छ नै होइन, तर असल प्रकारको राजनीति त हामीले बाइबलभरि नै देख्छौँ। तपाईँले अब यो आइरहेको चुनावमा होइन, आसन्न चुनावमा चाहिँ कसरी जानुपर्ला क्रिस्चियन समुदायहरू?
र विशेष गरी यसमा चाहिँ मुख्य टड्कार कुरा के छ भने हामी चाहिँ एक हुन आवश्यक छ। एक नभइकन हामी यो हाम्रो लडाइँ जित्न सक्दैनौँ र हाम्रो प्रार्थनाको उत्तर हामी पाउँदैनौँ। हामीले हात समाउनेहरूलाई हामीले सहायता गर्नुपर्छ, खुट्टा तान्ने प्रवृत्तिलाई चाहिँ एक्ल्याउनुपर्छ, नङ्ग्याउनुपर्छ। त्यसैले अब हामी यो इसाई जगतमा अहिले हामीले सुनिएका छौँ र सबै मानिस विभिन्न पार्टीहरू खोलिएको छ भन्ने हामी सुनेका छौँ, सुन्नमा आएको छ। र उहाँहरूलाई हामी पास्टरहरूले उहाँहरूलाई प्रार्थना पनि गर्नुपर्छ, उहाँहरूलाई एकतामा ल्याउनु पनि पर्छ। र एकतामा नआए सुख छँदा पनि छैन र एकतामा नआइकन हाम्रो चाहिँ लक्ष्य पुरा हुँदा पनि हुँदैन। त्यसैले हामीले टुक्रे राजनीति, कोठे राजनीतिक, एकालकाटे राजनीति, खुट्टा तान्ने राजनीति हामी गर्नु हुँदैन। अब हामीले कति चोट पाइरहेका छौँ, हाम्रा पुर्खाहरूले कति चोट पाए यो देशमा, कति अवहेलित भएर बसे। अहिले पनि हामी नेपाल, हाम्रो प्यारो देश नेपालमा हामी रहँदा अहिले पनि हामी दोस्रो दर्जाको व्यक्ति भएर रहनु परेको छ। हाम्रा कतिपय कुराहरू सुनाइ भइरहेको छैनन्। हाम्रा कतिपय कुराहरू पुरा गर्नको निम्ति अनि के अरे हाम्रा कतिपय मागहरू पुरा गर्नको निम्ति त्यसैले हामी नै अगाडि तम्सिनुपर्छ र यसको निम्ति के अरे मेलमिलापको आवश्यकता छ, एक हुनको आवश्यकता छ। त्यसैले एक नभइकन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। यो एक हुन निकै आवश्यक छ। एक भयो भने हामीले चाहिँ धेरै कुराहरूबाट हामी अगाडि बढ्न सक्छौँ र हाम्रो भावी पुस्तालाई पनि त्यो शिक्षा हामी दिन सक्छौँ भन्ने कुरा चाहिँ मलाई लाग्दछ।
अब अन्तिममा छौँ हामी, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा विशेष गरेर म सम्पूर्ण हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरू जोहरू राजनीतिक क्षेत्रमा लाग्नुभएको छ र हाम्रो प्रार्थना यहाँहरूको लागि निरन्तर रहनेछ। तपाईँ गोलमालमा होइन, फुटमा होइन, जुटमा अगाडि बढ्नुहोस्, मिलेर आउनुहोस्, मिलेर अगाडि बढ्नुहोस्, मिलेर जुलेर जाउँ। हामी त्यहाँ कोही सानो कोही ठुलो हामी छैनौँ। हामी सबैले यो देशमा प्रभुको राज्यमा निष्फिक्रीका साथ, स्वतन्त्रका साथ हामी अगाडि बढ्न चाहन्छौँ भने तपाईँहरू मिल्नुहोस्। अहिले जति पनि तपाईँ राजनीतिक पार्टीहरू हुनुहुन्छ र तपाईँहरूले आफूबाट नै एउटा नम्रता र एउटा उदाहरणीय गुण छान्नु परेको छ। यदि तपाईँले मेरो गोरुको 12 टक्का भन्नुहुनेछ भने र हामी लडाइँमा सफल हुने छैनौँ र हाम्रा योजनाहरू र हामीले सोचेका कुराहरू पुरा हुने छैन। त्यसैले एक भयौँ भने हामीले प्रशस्त मात्रामा आशिष पाउँछौँ, प्रशस्त मात्रामा आशिष पाउँछौँ र हाम्रो विजय अवश्य छ। किनभने हामी विजयभन्दा पनि के अरे विजयका सन्तानहरू, ख्रीष्ट येशूले हाम्रो प्रभु विजयको परमेश्वर हुनुहुन्छ र उहाँले हामीलाई विजय दिनुहुन्छ। त्यसैले सम्पूर्ण इसाई दाजुभाइ दिदीबहिनीहरू हामी सबै एक हौँ। जो राजनीतिकमा लाग्नुभएछ तपाईँहरूको मन र विचार पनि एक होस्। तपाईँ जहाँ तपाईँ जाँदै हुनुहुन्छ, जुन क्षेत्रमा, जुन ठाउँमा, जुन जिल्लामा तपाईँहरू एक भएर जानुहोस्। तपाईँ टुक्रा टुक्रा भएर जानुभयो, आफ्नो मत मतान्तर लिएर जानुभयो भने यसमा चाहिँ हाँसोको पात्र हुनुहुनेछ।
त्यसैले तपाईँहरू सबै एक भएर यो आउने आसन्न निर्वाचनमा एक भएर जानुभयो भने हाम्रो प्रार्थनाको उत्तर हामीले अवश्य पाउनेछौँ।
हुन्छ, तपाईँको यो अमूल्य समयको लागि धेरै धन्यवाद। जय मसीह।
हस्, जय मसीह। हजुरले मलाई यो समय दिनुभयो यो वचन टिभीमा, र वचन टिभी जो जतिले अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, र म आशा गर्छु हामी सम्पूर्ण विश्वासीहरू, क्रिस्चियनजनहरू र हाम्रा राजनीतिक पार्टीहरूको निम्ति प्रार्थना गरौँ। हाम्रा व्यक्तिहरू एक हुन सकुन्, कसैले खुट्टा नतानुन्, सबैले हात तानेर हातमा हात मिलाएर अगाडि बढौँ र आउने पुस्तालाई हामी एउटा राम्रो इतिहास क्रिस्चियन जगतको छोड्न सकौँ भन्दै म भन्न चाहन्छु। हस्, धन्यवाद।